सम्पूर्ण अग्रज फुटबलका अग्रज दाजुहरू, सम्पूर्ण उपस्थित विद्यालयका प्रिन्सिपल, फाउन्डर, त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, निकै नै खुसी छु। हामीले यही 2082 सालको जेठ 29 गते अनौपचारिक रूपमा फुटबल यो नेपालगञ्ज रङ्गशालामा हामीले चाहिँ एउटा सुरुवात गरेका थियौँ। अहिले पनि बिहिबार र शुक्रबार यहाँ फुटबल चाहिँ प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। यो फुटबल ग्राउन्ड हामीले पाउनलाई धेरै अथक प्रयास गर्नु परेको थियो। 8 वर्षसम्म हामीले पर्खिनु पर्यो। तत्पश्चात अहिले म फेरि पनि आत्मका साथ धन्यवाद दिन चाहन्छु आदरणीय महेश चन्दज्यूलाई। उहाँको एउटा पहलमा चाहिँ जुन हामीले फुटबल मैदान पाएको छौँ, सायद मलाई लाग्दछ उहाँको यस्तै फुटबल मोह भइराख्यो भने हामीले यो फुटबल मैदानमा वर्षौँभरि नियमित रूपमा यो बाँके जिल्ला फुटबल सङ्घले एउटा प्रतिबद्धता व्यक्त गर्दछ। नियमित रूपमा हामी चाहिँ यसलाई वर्षै वर्ष हामी सञ्चालन गर्नेछौँ। अघि न मेरो श्रद्धेय अध्यक्षज्यूले भनिसक्नु भएको छ, 32,640 देशभरि फुटबल वितरण भएको छ। हामीले लामो समय पश्चात अखिल नेपाल फुटबल सङ्घको अध्यक्षज्यूलाई जुन नेपालगञ्जमा हामीले स्वागत गर्न पाएका छौँ, उहाँको एकदम व्यस्तता समय छ, तैपनि हामीलाई जुन समय दिनुभएको छ उहाँलाई चाहिँ म फेरि पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण एन्फाको टिम आउनु भएको छ यहाँ, सबैजना पदाधिकारीज्यू आउनुभएको छ। आदरणीय पदाधिकारीज्यूहरूप्रति पनि म नमन गर्न चाहन्छु र म भन्न चाहन्छु कम्तीमा पनि यो नेपालगञ्जको रङशाला मात्रै होइन, बाँकेमा हामीले 4देखि 5 ठाउँमा यो ग्रासरुटको फुटबल प्रशिक्षण सञ्चालन गर्ने छौँ र कम्तीमा 2500देखि 3000 बालबालिकाहरूलाई हामी नियमित प्रशिक्षण गराउने हामीले एउटा सेड्युल बाँके जिल्ला फुटबल सङ्घले गरेको चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्य विधाहरूमा चौथो नेपालगन्ज गोल्ड कप जुन कुरा आइरहेको छ, चौथो नेपालगन्ज गोल्ड कप तयारी छ। हामीले सचिवालय औपचारिक रूपमा उद्घाटन गरेका छैनौँ, केही हप्ताभित्र हामीले त्यो पनि उद्घाटन गर्नेछौँ र केही महिनाभित्र हामीले चौथो नेपालगन्ज गोल्ड कप पनि सञ्चालन गर्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। किनभने त्यसको लागि हामीले लगभग 8-9 वर्षको चाहिँ हामीले समय पर्खिनु पर्यो। त्यसको चाहिँ कारण चाहिँ ग्राउन्डको एउटा समस्या पनि थियो। चौथो कोहलपुर गोल्ड कप पनि संयोजक यहीँ हुनुहुन्छ मेरा मित्र कर्ण बस्नेत। उहाँ त्यो गोल्ड कपमा पनि बाँके जिल्ला फुटबल सङ्घले सहयोग अवश्य गर्नेछ। र लुम्बिनी कप जुन महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता यहाँ गर्नुहुन्छ, जयनारायण शाहजी मित्र हुनुहुन्छ, उहाँलाई पनि बाँके जिल्ला फुटबल सङ्घ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण, किनभने फुटबलको गतिविधिमा बाँके जिल्ला फुटबल सङ्घ कहिले पनि पछाडि हट्ने छैन, हामी सहयोग गर्नेछौँ। त्यस्तै मेयर साहबलाई म फेरि धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यत्रो हौसला दिनुभएको छ। मेयर युवा नेता हुनुहुन्छ, उहाँले हामीलाई प्रत्येक फुटबल कार्यक्रमहरूमा सहयोग गर्नुभएको छ। मेयर कप मलाई लाग्दछ 25 वर्ष भयो यहाँ निरन्तर मेयर कप सञ्चालन भएको। देशभरि अहिले मेयर कपका रूपमा सब धेरै खेलहरू सञ्चालन भइरहेका छन्, तर नेपालगञ्जबाट मात्रै त्यो सञ्चालन भएको थियो। त्यो मेयर साहबले त्यसको पनि व्यवस्था गर्नुभएको छ र ग्रासरुटमा पनि केही बजेट विनियोजन गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नेपालगन्ज गोल्ड कपलाई जुन 10 लाखको बजेट गर्नुभएको छ त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विद्यालयलाई पुनः म सम्पूर्ण विद्यालयका भाइ बहिनीहरू विद्यार्थीहरू जुन उत्साह र उमङ्गका साथ आउनु भएको छ, ग्रासरुटको फुटबलको जुन यो बालबालिकाहरूको 12 वर्ष मुनिको बच्चाहरूको जुन खेल हेर्नु भएको छ, तपाईँहरू पनि आउने हो। अब यो फुटबल मैदानमा आउनुहोस्, अब तपाईँहरूलाई पनि हामी खेलाउँछौँ। जुन उपस्थित हुनुभएको छ सम्पूर्ण बालबालिकाहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु र तपाईँहरूको सहयोगको लागि ठाउँ ठाउँमा हामीले कोटपुरमा पनि एउटा बेस गरेर त्यहाँ पनि ग्रासरुट चलाउँछौँ। धम्बोजीमा एन्फा एकाडेमी नै छ, धम्बोजीमा पनि हामी चलाउँछौँ। र खजुरामा अहिले भर्खरै न्यू डाफे स्पोर्ट्स क्लब हाम्रै बाँके जिल्ला फुटबल सङ्घसँग आबद्ध छ। न्यू डाफे फुटबल क्लबसँग चाहिँ हामी आबद्धता गरेर सैनिकतिर गरेर 5-7 ठाउँमा हामी ग्रासरुटको चलाउँछौँ र यो बालबालिकाहरूलाई हामी चाहिँ यहाँ गराउँछौँ।
र अन्तमा आफ्नो अमूल्य समय दिएर हामीले लामो समयपछि मैले अघि पनि भने अखिल नेपाल फुटबल सङ्घका अध्यक्षज्यूलाई जुन हामीले स्वागत गर्न पायौँ, यो बाँके जिल्ला फुटबल सङ्घ र बाँके जिल्लाका आम फुटबल प्रेमी महानुभावहरूको तर्फबाट उहाँहरूलाई एन्फाका अध्यक्षज्यू लगायतको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्दै।